नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। हामीले यसभन्दा अगाडिको भिडियोमा पनि यहाँलाई जानकारी गराइसकेका छौँ। सिरिजमा केही स्वास्थ्यसँग रिलेटेड भिडियोहरू यहाँहरूमाझ हामीले पस्किँदै जानेछौँ र पछिल्लो समय कोरोना सँगसँगै एउटा एउटा नयाँ रोगको चर्चा हुन थालेको छ। ब्ल्याक फङ्गस, कालो ढुसी अथवा म्युकोमाइकोसिस भनेर यो रोगहरूको चर्चा अहिले हुन थालेको छ। वास्तवमा यो हो के त र यसबाट कसरी बच्न सकिन्छ र यही कालो ढुसी बारे आजको यो भिडियो केन्द्रित हुनेछ र आज हामीले वरिष्ठ फिजिसियन डाक्टर निरज सिंहसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् सुनौँ उहाँसँग गरेको कुराकानी। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, जस्तै कि यो पछिल्लो समय यो कोभिडको दोस्रो लहर चलिरहँदाखेरि अर्को एउटा रोगको नाम एकदमै चर्चामा छ, ब्ल्याक फङ्गस होइन, कालो ढुसी भनेर पनि यो नाम चलिरहेको छ। यो वास्तवमा चाहिँ हो के?
यो एउटा फङ्गल इन्फेक्सन हो। अब फङ्गल भन्ने बित्तिकै नेपालीमा ढुसी भयो होइन। यो चाहिँ अब यसपालि पहिला पहिला हामीले चाहिँ एकदमै इम्युन कम्प्रोमाइज बिरामीहरूमा, रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति कम भएको बिरामीहरूमा, जस्तै अनकन्ट्रोल डायबिटिज, जस्तै एचआइभी एड्सका बिरामीहरू, धेरै लामो समयसम्म स्टेरोइड भन्ने औषधि खाएर शरीर कमजोर भएका बिरामीहरूमा हामीले देख्थ्यौँ भने यसपालि चाहिँ हामीले यो कोभिड-19को सेकेन्ड जुन वेभ सुरु भयो, जुन म्युटेन्ट जुन भाइरस छ, यो भाइरसको इन्फेक्सन लगत्तै यो भाइरसबाट उपचारकै क्रममा रहेका व्यक्तिहरूलाई दोस्रो हप्तामा या उपचारपछि डिस्चार्ज भएर गएको व्यक्तिहरूमा हामीले झन्डै भनौँ न कोभिड पोजिटिभ भएदेखि झन्डै 2 महिनासम्ममा यो चाहिँ सङ्क्रमण चाहिँ हामीले देखिरहेका छौँ विश्वव्यापी तथ्याङ्क हेर्दाखेरि। र छिमेकी राष्ट्र भारतमा यसको बिरामीको सङ्ख्या एकदमै बढेको छ। तर एउटा कुरा के छ भने यो रोग सर्दैन, यो होइन कम्युनिकेबल होइन, एकअर्काबाट सर्दैन। र यो रोगको लक्षणहरू भन्नुहुन्छ भने फेसको कुनै एउटा भाग होइन, कुनै एकपट्टि, दाहिनेपट्टि होस् या देब्रेपट्टि होस्, नाकबाट चाहिँ रगत बग्ने, नाकबाट अलिक कालो किसिमको तरल पदार्थहरू बग्ने, सुन्निने, त्यहीपट्टिको चाहिँ आँखाहरू सुन्निने, आँखाको मुनि चाहिँ कालो दागहरू हुने, आँखाको परेलाहरू चाहिँ झर्ने र बिस्तारै दृष्टि धमिलो हुने होइन, र आँखाले अन्तिममा दृष्टि ज्योति गुमाउने जस्ता समस्याहरू पनि देखिन्छ। र यो रोग चाहिँ अहिले आएर कोभिड-19 पोजिटिभ भएका बिरामीहरूमा मात्र देखिन थालेको छ र हाम्रो वीरगञ्ज वरिपरि पनि हामीले अहिलेसम्म 8वटा जस्तो बिरामी यो देखिसकेका छौँ। जसमध्ये केही बिरामीलाई हामीले ल्याबबाटै फङ्गल कल्चर गराएरै पुष्टि गरिसकेका छौँ भने केही बिरामीलाई क्लिनिकली नै उपचार गर्दा गर्दा बिरामीको देहान्त भयो र केही बिरामी अझै हाम्रो उपचार लिनको लागि छिमेकी राष्ट्र भारत जानुभएछ, त्यहाँ उहाँहरूको सकुशल उपचार हुँदैछ। र यो रोग सम्बन्धी जुन औषधि छ, इन्जेक्सन लाइपोसोमल एम्फोटेरिसिन, जुन कालाजारमा प्रयोग गरिन्छ, त्यो अहिले नेपालमा सजिलै उपलब्ध नभएको हुनाले हामी छिमेकी राष्ट्र भारतमा हाम्रा बिरामीहरूलाई पठाउन बाध्य छौँ। र
जस्तै कि यसमा डाक्टर साहब, यो कोभिड सङ्क्रमितहरूमा चाहिँ पछिल्लो समय यो रोग देखियो, तर कोभिड सँगसँगै चाहिँ कस्ता खालका व्यक्तिहरूमा चाहिँ यो रोगको चाहिँ एकदम उच्च जोखिम हुन्छ?
कोभिड सँगसँगै डायबिटिज भएका र कोभिडको उपचारमा अरू औषधिहरू प्रयोग गर्ने, जसरी स्टेरोइडहरू, अब धेरै सिरियस बिरामीलाई अलि बचाउनको लागि अब कति डोजमा दिएका छन् के छन् होइन। प्लस हामीले के हेर्छौँ गाउँघरमा चाहिँ अब अलिकति एन्टिबायोटिक र स्टेरोइडहरूको मिसयुज पनि भएको छ। त्यहाँ त्यस्तो किसिमको बिरामीहरूमा हामीले चाहिँ अहिलेसम्म चाहिँ म्युकरमाइकोसिस बढी देखेका छौँ।
जस्तो कि अघि भन्नुभयो, यो पछिल्लो समय जुन सङ्ख्या बढ्दै गइरहेको छ यो रोगको, यसको चाहिँ ठ्याक्कै उपचारहरू यहाँ नेपालमा सम्भव नै नहो कि के हो?
यसको चाहिँ उपचार दुई किसिमको हुन्छ। एउटा चाहिँ यसमा सामान्य किसिमको चाहिँ यसलाई सफा गरेर फङ्गस हटाउनु पर्ने होइन, उपचार सर्जरी किसिमको उपचार हुन्छन्, जुन हाम्रा नाक कान घाँटीका आँखाका सर्जनहरूले गर्नुहुन्छ भने यही इन्फेक्सन केही गरी ब्रेनमै मस्तिष्कमै गयो होइन, ब्रेनमै स्प्रिड भयो भने चाहिँ अब रक्तस्राव पनि हुनसक्छ मस्तिष्कमा, त्यति बेला न्युरो सर्जन डाक्टर साहबहरूको तर मस्तिष्कमा स्राव भएपछि बिरामीलाई प्रायः बचाउन सकिन्न। र नाक र आँखामै हुन्जेलसम्म यो इन्फेक्सनलाई कन्ट्रोल गर्न जुन औषधि चलाउनुपर्छ, जुन फङ्गस मार्ने एन्टिफङ्गल औषधि, त्यो औषधिको चाहिँ नेपालमा रजिस्टर्ड हो, तर नेपालमा त्यो औषधि सिर्फ कालाजारको लागि प्रयोग गरिन्थ्यो, त्यसकारण त्यति सजिलै पाइँदैन। अहिलेसम्म स्वास्थ्य विभागले केही भाइल कालाजारको लागि भनेर राखिरहेको थियो, त्यो भाइलहरू सिद्धिए र त्यसपछि थप औषधि चाहिँ छिमेकी राष्ट्र भारतमा पनि एकदमै गाह्रोले छ, उपलब्धता भइरहेको छैन, त्यसकारण हामी कहाँ पनि छैन नै भनेर बुझ्नुपर्ने हुन्छ।
जस्तै कि यसमा चाहिँ पर्टिकुलरली कुनै एज ग्रुपमा यसले चाहिँ टार्गेट गर्छ कि कुनै पनि एज ग्रुपलाई हुनसक्छ?
कुनै पनि एज ग्रुपलाई हुनसक्छ, यसै गरी यसैलाई गर्छ भन्ने छैन। हामीले हेरेको बिरामीमा 24 वर्षदेखि लिएर 62 वर्षसम्मका बुढा मानिसहरू हुनुहुन्छ।
यो रोग हुनै नदिनको लागि चाहिँ हामीले के सावधानी अपनाउन सक्छौँ?
हामीले त्यसकारण चाहिँ एउटा दुईवटा कुरा चाहिँ जहिले पनि स्टेरोइड लिँदाखेरि चिकित्सकको निगरानीमा लिने, नम्बर 1 कोभिड पोजिटिभले। नम्बर 2 अक्सिजनहरू हस्पिटलहरूमा युज गर्दाखेरि चाहिँ डिस्टिल वाटरको मात्र प्रयोग गर्ने, जुन अक्सिजनको जुन पाइप हामी राख्छौँ त्यो फ्लोमिटरमा जुन पानी राख्छौँ। नम्बर 3 यो लकडाउनमा कोभिड पोजिटिभहरूले धेरै मानिसले चाहिँ अब दिनभरि स्टिम लिने गर्यो होइन, दिनभरि पनि बाफ लिँदाखेरि विभिन्न किसिमको फेरि त्यसमा चाहिँ अब भिस्कहरूदेखि लिएर अरू सामानहरू राखेर लिने, जसले गर्दाखेरि त्यो कुराहरू पनि सबै पिनासको गुहाहरूमा गएर सडेर चाहिँ फङ्गसमा परिणत हुने गर्छ। त्यसकारण स्टिम इनहेलेसन पनि दिनको एकाध पटकको चिज हो, यसरी धेरैपल्ट लिएर अर्को रोग निम्त्याउने काम नगर्न म विनम्र अनुरोध गर्न चाहन्छु।
ओके, भनेपछि पछिल्लो समय अलिकति रुगा खोकी लाग्ने बित्तिकै अथवा नर्मली पनि हामीले चाहिँ घरमा बाफ लिने गर्थ्यौँ, त्यो चाहिँ धेरै भयो भने पनि यसको सम्भावना, यो फङ्गल इन्फेक्सनको चाहिँ धेरै सम्भावना हुन्छ त्यहाँ।
हजुर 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 किनभने फङ्गस हुन बित्तिकै कतै न कतै चाहिँ अब पानी जम्नु, पानी त्यसपछि चाहिँ होइन अब सड्नु, त्यसपछि फङ्गस ढुसी बन्छ होइन। जसरी हामीले हाम्रो खानेकुराहरूमा हेर्छौँ होइन, जति पनि खानेकुराहरूमा तरल पदार्थ भएको खानेकुरामा हामी हाम्रो भान्साघरहरूमा हेर्छौँ, फङ्गस भनेको त्यही हो। त्यसै गरी हाम्रो साइनसको गुहामा पनि पानीहरू जमेर होइन साइनसको खाल्डोहरूमा त्यस्तो चाहिँ जम्न सक्छ। त्यसकारण अहिलेको लागि चाहिँ स्टिम इनहेलेसन जुन भन्छौँ, पानीको बाफ लिने, यसलाई चाहिँ निरुत्साहित नै गर्न चाहन्छु।
जस्तै स्टेरोइडहरूले चाहिँ पहिलो जुन लहर आउँदाखेरि पनि प्रयोग भएका हुन् र त्यतिखेर चाहिँ यो ब्ल्याक फङ्गस देखिएन।
एक्ज्याक्टली यो एकदमै सही कुरा भन्नुभयो। मैले पनि यो कुराको बारम्बार चर्चा गर्ने गर्छु। स्टेरोइडको युज यो कोभिडमा यसपल्ट मात्र भएको होइन, लास्टपल्ट पनि भएको हो, तर त्यो भाइरससँग यति थिएन। यसपालिको भाइरस एकदमै कडा छ, यसले शरीरको इम्युन सिस्टमलाई यति यसरी कमजोर पार्छ कि यस्तो यस्तो फङ्गस पनि एक्टिभ भइरहेछ। यो कुरालाई हामीले यसरी बुझ्न जरुरी छ। लास्ट इयरको वेभभन्दा यसपालिको वेभको भाइरसको पोटेन्सियलिटी क्षमता नै धेरै छ, जसले शरीरको इम्युन पावर जुन रोगसँग लड्ने शक्ति छ यसलाई यति तल्लो स्तरसम्म खसाउँछ कि जुन फङ्गसहरूलाई हाम्रो शरीरले इजिली फाइट गर्थ्यो त्यो फङ्गसहरूको पनि चपेटमा हाम्रो शरीर आइरहेछ भनेर हामीले बुझ्न जरुरी छ।
जस्तो डाक्टर साहब, अब यो पछिल्लो समय सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि अस्पतालमा जुन तरिकामा उपचारमै कठिनाइहरू हामीले देख्दै आइरहेका छौँ, यसले गर्दाखेरि पनि अधिकांशहरू अब माइल्ड सिम्टम्स भएकाहरू नर्मली होम आइसोलेसनमै बस्न रुचाउँछन् र बसिरहेका छन्। यस्तोमा अब होम आइसोलेसनको सकारात्मक पक्षहरू पनि होलान् तर नकारात्मक पक्षहरू पनि छन्। यसमा चाहिँ अब कोभिड सङ्क्रमितहरूले यो फङ्गल, यो ब्ल्याक फङ्गस भयो होइन, अथवा कोभिडकै कुरा गरौँ हामी, उनीहरूले चाहिँ आफूलाई एकदमै सेफ राख्नको लागि, स्वस्थ राख्नको लागि अथवा कोभिडसँग जुझ्नको लागि होम आइसोलेसनमा बस्नेहरूले चाहिँ के कुरामा सावधानी अपनाउनुपर्छ?
उहाँहरूले चाहिँ केही गरी मुखहरू सुन्नियो, आँखाहरू सुन्नियो र टाउको एकदमै दुख्यो भने उहाँहरूले तुरुन्त चिकित्सकको सम्पर्कमा जान जरुरी भयो। र फेसको एकापट्टिको भाग बढी दुख्छ होइन, दुईपट्टि फेस भयो भने एकापट्टिको भाग बढी दुख्छ भने जहिले पनि म्युकोर्माइकोसिसको शङ्का बढी हुन्छ। त्यसकारण यो कुराहरूलाई ध्यान दिने र आफूलाई चाहिँ केयरफुली भएर हेर्ने र त्यस्तो किसिमको केही पनि छ, आँखाको दृष्टि अलिक धमिलो हुनु, आँखाको परेला खस्नु, आँखाको मुनि कालो भाग होइन सुन्निनु, नाकबाट तरल पदार्थ बग्नु, रगत बग्नु, यस्तो छ भने तुरुन्त चिकित्सकको सम्पर्कमा जानु पर्यो, इएनटीको, अप्थाल्मोलोजिस्ट या कुनै नजदिकको फिजिसियन जसले यो कुरालाई डायग्नोसिस गर्न सकोस् र यसको उपचारमा हामी लाग्न सक्छौँ।
हस्, thank you so much doctor साहब।
धन्यवाद।